भगवान नाम सदा सर्वदा गाउनुहोला। न नाम सदृशं ज्ञानं, न नाम सदृशं व्रतं, न नाम सदृशं ध्यानं, न नाम सदृशं फलम। भगवानको नामको बराबर ध्यान छैन रे, ज्ञान छैन रे, व्रत पनि छैन रे, फल पनि छैन रे। भगवानको नाम खुब लिनुस्, खुब। काम त सबले गर्नुपर्छ, कामको साथमा नाम पनि लाने हो कि लिने हो साथ साथमा। अहिले त यो जीवन पाउनु भएको छ मनुष्य चोला, यसको पनि अन्तिम क्षण हामीलाई थाहा छैन। अहिले त कथा सुन्न आउनु भएको छ नि हजुर, भोलि फेरि आउन पाइन्छ पाइँदैन, त्यति बेलासम्मको हाम्रो जीवन छ कि छैन त्यो पनि थाहा छैन। त्यो अन्तिम क्षणभन्दा अगाडि कमसेकम पनि भगवान नाम रटेर जानु, भगवानले अवश्य पनि हजुरमाथि कल्याण गर्नुहुन्छ। हामीले धेरै कथा सुनेका छौँ जो भगवान नामको आश्रय लिएर भगवानलाई प्राप्त गर्न सफल भए। धेरै प्रमाणहरू शास्त्रले दिएको छ। यसकारण कलियुग केवल नाम आधारा, गोस्वामी तुलसीदासजीले पनि भन्नुभएको छ त, सुमिर सुमिर नर उतरही पार। भगवान नाम लिनुभयो भने बिस्तारै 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 हजुरको मन छ नि यो भौतिक संसारबाट मन अलिकति फरक भएर छुट्टिएर भगवानसँग जान लाग्छ कि भक्तिको बीजारोपण हुन्छ, भगवानसँग जोडिन लाग्छ। हामीले पूर्व प्रसङ्गमा कथाहरूलाई श्रवण गर्यौँ, जहाँ स्वयं स्यमन्तक मणिको आरोप लागिसकेपछि भगवान श्री कृष्णको रक्षाको लागि श्री वसुदेवजी महाराज र देवकी महारानीले श्रीमद् देवी भागवत कथाको आयोजन गर्नुभयो। श्री नारदजीले कथा वाचन गर्नुभयो र 9 दिनको दिन पत्नी जाम्बवतीको साथमा स्यमन्तक मणिलाई लिएर भगवान उपस्थित हुनुहुन्छ। हामीले हिजोको कथा प्रसङ्गमा श्रवण गर्यौँ। आज बडो सुन्दर कथा छ। महाराज सुद्युम्न जो स्त्रीको जीवन प्राप्त गरेपछि फेरि पुरुषको जीवन प्राप्त गर्नुहुन्छ, इला भएर फेरि सुद्युम्न बन्नुहुन्छ। हिजो मैले छोटकरीमा हजुरहरूलाई यो कथा प्रसङ्ग वर्णित गरेको थिएँ। आज थोरै विस्तृतमा हजुरहरू समक्ष कथा अवश्य वर्णित हुन्छ। एकपटक प्रेमले भनिदिनु त, राधे राधे। श्री हरि भगवानको महाराज विश्वानका पुत्र श्राद्धदेव, जसकी पत्नी श्रद्धा, दुवैजनाले पुत्र प्राप्तिको कामना गरेर गुरु वशिष्ठलाई ल्याएर पुत्र कामेष्टि यज्ञ गराउनुभयो। तर अचानक माता श्रद्धाको मनमा लाग्यो कि मेरो घरमा पुत्री होस्, छोरी जन्मियोस्। भगवानले पनि माताको पहिला सुन्नुहुन्छ, पुत्री प्राप्त भयो। पुत्री देखेर राजा चिन्तित हुनुहुन्छ, अब मैले यो राज्य सुम्पिनु पर्ने, एक पुत्र भइदिएको भए हुन्थ्यो। तब भगवानको कृपाले फेरि सुद्युम्न नाम गरेका पुत्र प्रदान गरिदिनुहुन्छ, ती पुत्रीलाई पुत्र परिणत गरिदिनुहुन्छ। पछि राजकुमार बढ्दै गए, शिकार खेल्न वनमा गएको समयमा एक वनमा स्त्री रूपमा परिणत हुन पुग्नुहुन्छ। त्यो वनमा भगवान शङ्करजी र माता गौरी क्रीडा गरेर बसेको अवस्थामा सप्तऋषि अन्य ऋषि जसले यो दर्शन पाउनुभयो तब बडो लज्जित हुनुभयो गौरी माता। तब माताको निमित्त शङ्करजीले भन्नुभयो, जो कोही पनि यो वनमा प्रवेश गर्दछ उसले स्त्री रूपमा परिणत हुन परोस्। यसकारण सुद्युम्न अचानक स्त्री बन्छन्, आफू चढेको घोडा घोडी बन्छ। अब गरौँ त के गरौँ, लज्जित हुनुभयो, यत्र तत्र घुम्न लाग्नुभयो। तब त्यति बेला ती स्त्री अब के गरौँ, दरबार फर्क्यौँ, राजकुमार गएको मलाई पत्याउँदैनन् होला, म फेरि कसरी जाउँ, बडो चिन्तित हुँदै थिए। एक पुरुषसँग उनको विवाह भयो। उनले आफ्नो नाम इला भनेर बताउँछिन्।
समय बित्दै गयो, सन्तान जन्मिए। केही समयपछि बडो याद आएछ घरको, ओहो म त पुरुष थिएँ, आज स्त्री बने, कहाँ म राजा बन्नुपर्ने गृहस्थमा आएर अल्मलिएछु, अब म के गरौँ, मैले त शासन गर्न पर्ने थियो, म फर्किन पाए हुन्थ्यो। तब चिन्तित भएको बेला गुरुदेवको कृपाले, श्री नारदजीको कृपाद्वारा माता रानीको स्वयं परम्बा भगवतीको महामन्त्रलाई खुब रट्नुहोस् भनेर यहाँ मन्त्र प्रदान गर्नुहुन्छ। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे भनेर जो मन्त्र प्राप्त भएर खुब प्रेमसँग जाप गर्नुहुन्छ, जसको प्रतापले महारानीले आशीर्वाद दिनुभयो। यता यज्ञ प्रारम्भ भयो र उनै स्त्री स्वरूप प्राप्त भएकी इला फेरि सुद्युम्नको रूपमा प्राप्त भएर दरबारमा गएर शासन गर्न लाग्नुहुन्छ। जगदम्बा भगवतीको कृपा भएर आज फेरि राज्य प्राप्त गरेपछि स्थान स्थानमा ठाउँ ठाउँमा महाराजले देवीको प्रतिमा, देवीको मन्दिर निर्माण गर्न लाग्नुहुन्छ। जनजनमा श्रीमद् देवी भागवत कथाको खुब प्रचार गर्नुहुन्छ। जनजनले कथा श्रवण गर्ने यो कथाको महात्म्यलाई खुब सुन्दर वर्णित गरिएको छ। बोल्नु श्रीमद् देवी भागवत महापुराणको जगदम्बा आमा भगवतीको हरि।
जय हो, जय हो।
जय जय सरस्वती, जय सावित्री,
जय जय सरस्वती जय सावित्री,
जय जय वेद माता, जय गायत्री।
जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। हरि बोल, ताली बजाउनु होला सबैले। राधे। जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री।
हरि बोल।
जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय वेद माता जय गायत्री, हरि हरि जय जय वेद माता जय गायत्री।
जय बोलो भागवत भगवान को।
बडो सुन्दर भाव यहाँ लेखिएको छ। तथा न गङ्गा न गया न काशी, न नैमिषं न मथुरा न पुष्करम्, पुनाति सद्यो बदरीवनं नो, यथा हि देवी मख एष विप्रः। गङ्गामा गएर स्नान गर्दा, गयामा गएर खुब तीर्थव्रत गर्दा, काशीमा गएर दर्शन गर्दा, नैमिषारण्यमा तीर्थमा गएर धाएर दर्शन गरेर, मथुरा बदरी वन भनेको बद्रीनाथ सब ठाउँमा गएर जुन पुण्य मिल्छ रे नि हजुर, त्यो भन्दा पनि तत्क्षण हामीलाई कृपा गर्न सक्ने साधन एउटा छ रे, त्यो हो श्रीमद् देवी भागवत। एकपटक प्रेमले भनिदिनु न राधे राधे। ल हेर्नु त, श्रीमद् देवी भागवतको श्रवण मात्रले पनि हामीलाई त्यो कृपा प्राप्त हुँदो रहेछ। आज हामी अहोभाग्य छौँ, हामीलाई कस्तो कृपा प्राप्त भयो कि श्रीमद् देवी भागवत त्यो पनि गायत्री शतकुण्डीय हवन गरेको स्थानमा, 100 कुण्डको हवन भएको ठाउँमा माता गायत्रीको महिमा बोकेको श्रीमद् देवी भागवत कथा सुन्दैछौँ। अबको कथा बडो सुन्दर छ। एक ऋत्वाक नाम गरेका महान विद्वान ऋषि हुनुहुन्छ। उहाँ ऋषिका एक पत्नी अनि एक पुत्र हुनुहुन्छ। जब पुत्रको आगमन भयो घरमा, तब त अचानक के हुन लाग्यो घरमा भने सबैजना बिरामी पर्न लागे, कोही रोगी हुन लागे, कसलाई ज्वरो आउन लाग्यो, कसैको ढाड दुख्न लाग्यो, सबैको आफ्नो आफ्नो पीडा हुन लाग्यो, भएको धन नष्ट हुन लाग्यो, भएको मान सम्मान सब जान लाग्यो। यस्तो अवस्था देखेपछि आज महर्षि ऋत्वाकका बडो चिन्तित हुनुहुन्छ, गरौँ त के गरौँ। तब त्यति बेला आफ्नो गुरुदेवको याद आएछ। त गुरुदेवको याद आएर गुरुदेव समक्ष गएर भन्नुभएछ, मैले विवाह गर्दा पनि कुल खानदानकै पुत्री विवाह गरेको हुँ, समय पनि दिन लग्न मुहूर्त हेरेरै गरेको थिएँ, सन्तान प्राप्तिको कर्म गर्दा पनि मैले सबै सबै धार्मिक धर्मको अनुसरण गरेरै गरेको थिएँ, तर मेरो कस्तो पुत्र जन्मियो थाहा छैन, जुन पुत्र जन्मिएको दिनदेखि घरमा शान्ति नै छैन रे। हेर्नुहोस् है, घरमा नि जन्मिने सन्तान कहिलेकाहीँ आमा बुवाले दिएको संस्कार पनि दिन त राम्रै संस्कार दिनुभएको, तर सन्तान कहिलेकाहीँ त्यो कुमार्गमा हिँडिदिन्छन् क्या हजुर। तब अति दुखी भएर ऋषि जानुभएछ र गुरुदेवलाई भन्नुभएछ, के गल्ती भयो मबाट, मेरो ग्रहको कारणले पुत्र यस्तो भयो कि मेरो पत्नीको ग्रहको कारणले यस्तो भयो कि एकपटक लौ न हेरिदिनु पर्यो भनेर भन्नुभएछ। तब सद्गुरुले यसो हेर्नुहुन्छ त, तब त्यति बेला हो कस्तो अवस्था देख्नुहुन्छ भने अब पुत्र जन्मिएको छ, सबै सबैलाई कष्ट दुःख दिने, के कारणले यस्तो पुत्र जन्मियो भनेर हेर्दा त रेवती नक्षत्रको एक भाग, जुन भागमा जन्म हुँदा त्यो बालकको बुद्धि नै आफै गलत मार्गमा लाग्न लाग्यो। तब बडो दुखी हुनुहुन्छ, यही रेवती नक्षत्रको कारणले गर्दा मेरो पुत्रलाई आज यस्तो पुत्रको कारणले मैले भोग्नु पर्यो त यो सबै, योभन्दा त मलाई सन्तान नभएको भए हुन्थ्यो। अपुत्रता वरम नृणाम न कदाचित कुपुत्रता, मलाई यस्तो पुत्र जन्मिनु भन्दा त पुत्रै नभएको भए म भाग्यमानी थिएँ। यसले मेरो सम्मानलाई पनि बेइज्जतमा परिणत गरिदियो, भएको धनमा सबै लगेर मलाई गरिबी ल्याइदियो, घरमा मलाई रोग प्राप्ति भयो। त यस्तो पुत्र जन्मिनुभन्दा त बरु पुत्रै नभएको भए म अपुत्रको भए पिता भन्थे मलाई, बरु त्यो मलाई सही थियो। तब क्रोधित भएर ऋषिले के गर्नुहुन्छ, हातमा जल लिएर त्यो रेवती नक्षत्रलाई श्राप दिनुहुन्छ। तब यहाँ रेवती नक्षत्र जसको कारण गण्डान्त योग परेको कारणले गर्दा आज पुत्रको कारणले बदनाम सहन नसकेर जो श्राप दिनुभयो, यता रेवती नक्षत्र चाहिँ झरेर कुमुद पर्वत नजिक गएर खस्न पुग्छन्। तब यता रेवती जो महान नक्षत्रको रूपमा थिए उनी खस्न पुगिसकेपछि आज फेरि भगवतीको कृपाद्वारा, हेर्नुहोस् है, नक्षत्रको कुनै दोष छैन कि त्यहाँ भगवानको कृपाले ग्रह नक्षत्र आफ्ना आफ्ना स्थानमा छन्।
आज पनि ज्योतिषी जति पनि हुनुहुन्छ नि, ज्योतिषलाई पछाडि विज्ञान पनि जोडिन्छ। ज्योतिषको पछाडि ज्योतिष विज्ञान बनिन्छ। यहाँ नक्षत्रका, ग्रहका जति पनि हामीले देखिरहेका छौँ, यी ग्रहपुञ्जहरू यी सबैसँग सम्बन्धित चिजहरू छन् अनि हामी पनि प्रतिदिन त्यही ग्रहसँग नै जोडिएका छौँ। हजुरहरूको शुभारम्भ हुन्छ आइतबारबाट। आइतबारको अर्को नाम के हो हजुर? आइतबारको अर्को नाम के हो हजुर? रविवार। रवि भनेको के हो हजुर? सूर्य भगवान होइन? त पहिलो दिन हाम्रो सप्ताहको पहिलो कुन ग्रहसँग हामी जोड्दा रहेछौँ? सूर्यसँग जोडिँदा रहेछौँ। सूर्य रविवार। दोस्रो बार आउँछ सोमबार। सोम भनेको चन्द्रमा। हामी सूर्यपछि चन्द्रमासँग जोड्यौँ। त्यसपछि तेस्रो आयो मङ्गलबार, मङ्गलसँग जोड्यौँ। त्यसपछि आउँछ बुधबार, बुधसँग जोड्यौँ। त्यसपछि आउँछ बिहिबार, बिहिबारलाई बृहस्पतिबार भनिन्छ। त्यसपछि हामी बृहस्पतिसँग जोडिने रहेछौँ। त्यसपछि आउँछ शुक्रबार, त्यसपछि आउँछ शनिबार। शनिसँग राहु केतु पनि जोडिनुहुन्छ है। पहिला त 7 ग्रह मात्रै थिए, पछि त भगवानले 2 ग्रह जोडिदिनु भएको नि, राहु केतु त कथामा आउँछ त। भगवानले सुदर्शन चक्रले छेदन गरिदिनुहुन्छ राहुको शिर, अमृत पिएको कारण मर्दैन। तब राहु र शिर भनेर शिर र धडलाई 2 ग्रह बनाइदिएर 9 ग्रह बनाइदिनु भयो। 7बाट 9 ग्रह, नवग्रह। त यहाँ अनेक नक्षत्र, तिथि, बार हामी हरेक दिन जोडिएका छौँ। तब भगवतीको कृपाद्वारा उनी जो रेवती नक्षत्र जो थिए उनले फेरि जीवन प्राप्त गर्छन्। रेवत भएर उनको जन्म हुन्छ, अर्थात् रेवतको रूपमा उनी फेरि आउँछन्। तत्पश्चात उनले भगवतीको आराधना गरेर एक पुत्री प्राप्त गर्छन् जसको नाम थियो रेवती। यता रेवतीको विवाह गर्ने समय आउँछ, साक्षात लक्ष्मी जस्तै हुनुहुन्छ रेवती माता। त कोसँग विवाह गर्ने, कोसँग विवाह गर्ने, त्यो समयमा अचानक एक यज्ञ कुण्डबाट अग्निदेव प्रकट भएर आशीर्वाद दिनुहुन्छ कि यी रेवतीको विवाह एक दुर्दम नाम गरेका विद्वान राजासँग यिनको विवाह हुनेछ भनेर बताइदिनुहुन्छ। यता अग्निदेवको आशीर्वाद प्राप्त गरेपछि रेवती माता भएकै स्थानमा दुर्दम राजा स्वयं आइपुग्नुहुन्छ। यता रेवत महाराजले सम्पूर्ण वृत्तान्त बताइदिनुहुन्छ र दुर्दम र रेवतीको विवाह हुन्छ। यता फेरि दुर्दम र रेवती भएर सम्पूर्ण भगवानको परम्बा भगवतीको कथाको आयोजना गर्नुहुन्छ। माताले प्रार्थना गर्नुहुन्छ कि श्रीमद् देवी भागवत कथाको शुभारम्भमा मेरो गर्भबाट यस्तो सन्तानको प्राप्ति होस् जसले मन्वन्तरको शुभारम्भ गरोस् भनेर प्रार्थना गर्नुहुन्छ र स्वयं मनुलाई यो धरतीमा ल्याउनलाई सफल हुनुहुन्छ। यस्ता परम्बा भगवती जगतजननी जसको कथा 5 पटकसम्म श्रवण गरेर यो कृपा प्राप्त गर्नुभयो। त्यही भएर जगतजननी आमाको कथा छ नि, के भनेको छ भने देवी भागवतम नाम पुराणम यत्तु पञ्चमम। 5 पटक कसैले यसलाई श्रवण गर्दछ भने उसको मनोवाञ्छित पुत्र पनि प्राप्त हुन्छ, मनोवाञ्छित फल पनि प्राप्त हुन्छ र यो धरती पश्चात परलोकमा पनि मणिद्वीपको वास हुन्छ भनेको छ। मणिद्वीप भनेको परम्बा भगवतीको दरबारको नाम हो मणिद्वीप धाम। भगवान कृष्णको धामलाई के भनिन्छ हजुर? गोलोक धाम भनिन्छ। के भनिन्छ रे? अलि जोडले भन्दैन न हजुर। त्यसपछि भगवान रामको धामलाई के भनिन्छ? साकेत धाम भनिन्छ। के भनिन्छ रे? भगवान विष्णुको धामलाई के भनिन्छ? वैकुण्ठ धाम।
भगवान शङ्करजीको धामलाई के भनिन्छ? कैलाश धाम। त्यस्तै परम्बा भगवती जगत जननीको धामलाई के भनिन्छ? मणिदीप धाम। त हामीलाई पनि यस्तो दिव्य कथा श्रवण गर्ने अवसर मिल्यो कि भगवान हामीलाई पनि त्यस्तै धामको चरणको शरण प्राप्त होस्, जसरी महाराज रेवतमाथि, दुर्दममाथि, नक्षत्रमाथि हजुरले कृपा गर्नुभयो, हे परम्बा भगवती हामीलाई पनि सदा सर्वदा त्यस्तै कृपा प्राप्त होस् भनेर भगवानसँग प्रार्थना गर्नुहोला। भक्तवत्सल भगवानको म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ न वृन्दावन धामैमा।
म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ न वृन्दावन धामैमा।
म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ न वृन्दावन धामैमा।
म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ न वृन्दावन धामैमा।
वृन्दावनमा राधे राधे सधैँ जप्न पाइने,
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 राधे राधे जप्न सके प्रभु धाम जाइने। म त बस्दिन, म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ न वृन्दावन धामैमा।
जय हो। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ न वृन्दावन धामैमा।
मलाई लैजाऊ न वृन्दावन धामैमा।
मलाई लैजाऊ न वृन्दावन धामैमा। हरि बोल।
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन,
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 यो सबैको दर्शन हुने त्यो हो वृन्दावन। म त बस्दिन, म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ न वृन्दावन धामैमा।
जय हो। बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ न वृन्दावन धामैमा।
मलाई लैजाऊ न वृन्दावन धामैमा।
मलाई लैजाऊ न वृन्दावन धामैमा।
श्री राधे।
राधे।
दुखी ठाउँमा मलाई लैजाऊ न वृन्दावन धामैमा।
म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ न वृन्दावन धामैमा,
म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ न वृन्दावन धामैमा।
मलाई लैजाऊ न वृन्दावन धामैमा,
मलाई लैजाऊ न वृन्दावन धामैमा।
मलाई लैजाऊ न वृन्दावन धामैमा,
मलाई लैजाऊ न वृन्दावन धामैमा।
मलाई लैजाऊ न वृन्दावन धामैमा,
मलाई लैजाऊ न वृन्दावन धामैमा।
मलाई लैजाऊ न वैकुण्ठ धामैमा।
मलाई लैजाऊ न वैकुण्ठ धामैमा।
वृन्दावन बिहारी लाल की, जगत जननी आमा की।
जय हो, जय हो,
बडो सुन्दर कथाहरू बाँकी छन्। अगाडि श्रीमद् देवी भागवत कथा श्रवणको विधि र फल प्रदान गरिएको छ, यहाँ बताइएको छ। भगवतीको कथा श्रवण गर्ने व्यक्तिले दोस्रोको सकेसम्म निन्दा गर्दै नगर्नु है। मैले त सकेसम्म जोडिदिएँ, तर यहाँ त भनेको छ निन्दा गर्दै नगर्नु रे, दोस्रोको कुरा नकाट्नु रे, दोस्रोलाई नराम्रो नदेख्नु रे। बुझ्नुभयो नि? राधे राधे भन्नु। र अगाडि पुराणहरूको, उपपुराणहरूको सङ्ख्या, श्लोक सङ्ख्या र नामको सुन्दर वर्णन छ। यहाँ 18 पुराण, 18 उपपुराण, ब्रह्म पुराण, पद्म पुराण, विष्णु पुराण, शिव महापुराण, श्रीमद् भागवत पुराण, नारद पुराण, मार्कण्डेय पुराण, अग्नि पुराण, भविष्य पुराण, ब्रह्म वैवर्त पुराण, लिङ्ग पुराण, वराह पुराण, स्कन्द पुराण, वामन पुराण, कूर्म पुराण, मत्स्य पुराण, गरुड पुराण र ब्रह्माण्ड पुराण। यी 18 पुराणका नाम यहाँ छन् भने 18 उपपुराणहरू पनि छन्। अब एउटा बिन्ती म के गर्छु हेर्नुहोस् है, 18 पुराण र 18 उपपुराणभित्र श्रीमद् देवी भागवत पर्दैन। राधे राधे भन्नु फेरि। ल हेर्नु, आमालाई कहाँ राखेको रहेछ त? आमाको स्थानलाई हेर्नु त, सबैभन्दा माथि राखेको रहेछ आमालाई। 18 पुराण 18 उपपुराण भन्दा पर श्रीमद् देवी भागवतको स्थान। त्यही भएर श्रीमद् देवी भागवतलाई अलग्गै ग्रन्थ, यो बडो सुन्दर ग्रन्थको रूपमा आमाको स्थानमा विराजित गरिएको छ, जसलाई हामी श्रीमद् तिलकले अलङ्कृत गरेका छौँ। र यो सुन्दर कथाको अहिले शुभारम्भ हुँदैछ। अब एकपटक श्री व्यासजी महाराजलाई बडो चिन्ता लागेछ कि हजुर, 18 पुराणको पनि रचना गरेँ, 18 उपपुराणको पनि रचना गरेँ, अनेक अनेक उपनिषदको रचना गरेँ। अब मैले जगतको कल्याणको लागि, कलियुगका मनुष्यको कल्याणको लागि, जसको एक पटक मात्र श्रवणले पनि कल्याण मिल्ने खालको ग्रन्थको रचना गर्न पाए हुन्थ्यो भनेर चिन्तित भएर बस्नुभएछ। मनमा लागेछ मेरो पनि जीवनमा गृहस्थ जीवन भए कस्तो आनन्द हुन्थ्यो, मेरो पत्नी भए, छोराछोरी भए कोही त मलाई साथ दिन आउँथ्यो होला, परिवारमा एक अर्कालाई सहयोग गर्ने भावना त हुन्थ्यो होला भनेर एक नदीको तटमा झोक्राएर अँध्यारो मुख लगाएर व्यासजी बस्नुभएछ। त्यति बेलै श्री नारदजीको आगमन भएछ। बोल्नु श्री नारदजी महाराज की तब नारदजीको आगमन भयो, व्यासजीलाई सोध्नुहुन्छ, व्यासजीले सबै वृत्तान्त बताउनुभयो।
जय हो।
तब नारदजीलाई व्यासजी भन्नुहुन्छ, मलाई बडो चिन्ता लागेको छ, कलियुगका मनुष्यको सबको चिन्ता लाग्यो अनि मलाई पनि गृहस्थ जीवन अँगाल्ने इच्छा जागृत भयो। तब श्री नारदजीले यहाँ खुब सुन्दर कथा वर्णित गर्नुभएको छ, जुन कथा श्री सुतजी महाराजले शौनकादिक मुनिहरूलाई सुनाउँदै हुनुहुन्छ, त्यही कथा यहाँ श्री नारदजी वर्णित गर्नुहुन्छ। एकपटक वैकुण्ठमा कस्तो कार्य भएछ, कर्मको फल यो संसारमा सबैले भोग्नुपर्छ रे है। लुकी लुकी गर्नु भएको छ भने पनि भोग्नुपर्छ रे, देखाइ देखाइ गर्नु भएको छ भने पनि भोग्नुपर्छ रे। राधे राधे भन्दिनु, सबैले भोग्नुपर्छ रे। हेर्नुहोस् है, बडो कठिन कार्य छ। घर परिवारमा बस्नु भएको छ, कर्म कहिलेकाहीँ गलत हुन सक्ला, कहिले बोलीले दुख्न सक्छ, कहिले आफ्नो बनाउँछु भन्दा भन्दै पराई हुन सक्छ, कहिलेकाहीँ त हजुर पराई आफ्ना भइदिन्छन्, आफ्ना पराई भइदिन्छन्। यो बोल्दै गरेको वाणीले कहिलेकाहीँ कोही मान्छे हेर्नुहोस्, मान्छे यही हो, जिब्रो यही हो, बुद्धि यही हो, कहिलेकाहीँ यो वाणीले कसैको हृदय चोट पुग्ने गरी निकालिदिन्छ, कसैलाई फेरि प्रशंसा खुसी बनाउने गरी निकालिदिन्छ। यो वाणीको कस्तो तागत छ, रिस पनि यसमा, विष पनि यसमा, अमृत पनि यसमा। हेर्दा त यस्तो छ तर कस्तो अचम्मको रहेछ है। यसैले कसैलाई मर्ने बनाइदिन्छ अनि यसैले कसैलाई जिउने पनि बनाइदिन्छ। अब आज व्यासजीलाई गृहस्थ त अँगाल्न मन लाग्यो नि, घरमा परिवारमा रहन मन लाग्यो नि। अब नारदजीले त खुब सम्झाउँदै हुनुहुन्छ, हेर्नु जीवनमा भगवतीको चरणमा जानुहोस्, भगवानको नाम लिनुहोस्, खुब भक्ति गर्नुहोस्, तपाईँले चाहेको सब पुरा हुन्छ, तर कर्मको फल भोग्न चाहिँ सब कोही तयार हुनुहोस् है भन्दै हुनुहुन्छ। एकपटक वैकुण्ठमा के भएछ, माता श्री लक्ष्मी श्री नारायणको चरण दबाएर बसिरहनु भएको रहेछ। श्री हरिको चरण दबाएर बसिरहनु भएको थियो। भगवान नारायण अचानक मुस्कुराउनु भएछ कि भगवान हाँस्नु भएछ, मुसुक्क मुस्कुराउनु भएको भगवान। तब लक्ष्मी माताले बार बार सोध्नु भएछ, प्रभु हजुर किन हाँस्दै हुनुहुन्छ, किन मुस्कुराउँदै हुनुहुन्छ प्रभु? तर भगवान नारायणबाट उत्तर आएन। तब लक्ष्मी माताको मनमा के लागेछ, ओहो पक्कै पनि दोस्रो कोही स्त्रीलाई सम्झेर हाँस्नु भएको होला, अर्को स्त्रीलाई सम्झेर हाँस्नु भएको होला, त्यही भएर म तपाईँलाई श्राप दिन्छु। हेर्नु है, लक्ष्मी माताले दिनुभयो श्राप प्रभु नारायणलाई। के भन्नुभयो, प्रभु हजुर मलाई देखेर यसरी गिज्याउँदै गर्नुहुँदैछ नि, त्यो मुख त्यो शिर हजुरको छेदन भएर जाओस्। ल हेर्नुहोस् त, यस्तो श्राप मिल्यो लक्ष्मी माताको मुखबाट अचानक आयो। लक्ष्मी मातालाई फेरि पछि ग्लानी भयो, लौ न मैले मेरो स्वामीलाई के भने यस्तो। भगवान मुस्कुराउनु भयो, लक्ष्मी चिन्ता नगर, तिम्रो यो मुखबाट निस्किएको वाणी छ नि यो पुरा हुन्छ, मैले पनि वचन दिएको छु, मैले हयग्रीव अवतार धारण गर्नुपर्छ भनेर। तब ल ठिकै छ भन्नुभयो। अब भगवानले पनि स्वयं यो धरतीमा बार बार मनुष्य बनेर आउनु भएको छ, कर्मको फल भोग्नुपर्छ भन्ने कुरा हामीलाई देखाइदिनु भएको छ कि कर्मको फल त भोग्नै पर्छ। हेर्नु है, रुखमा आँप फलेको रहेछ, आँखाले देख्यो, पहिला केले देख्यो? आँखाले देख्यो। अलिक बोल्नुपर्छ क्या, सुस्ताउनु भयो कि के हो हजुर? राधे राधे भन्नु त। रुखमा वृक्षमा आँप फलेको छ, आँखाले देख्यो। अब आँखाले देखेपछि दिमागले भन्यो यसलाई टिप्नुपर्छ, मुखले भन्यो मैले खान्छु, हातले भन्यो टिप्नुपर्छ। टिप्न के गयो? खुट्टा गयो। ल हेर्नु है, खुट्टा गयो टिप्नलाई, अगाडि बढ्यो। अब खुट्टाले त टिप्न सक्दैन, टिप्ने केले? हातले। टिप्यो हातले। अब खायो केले? मुखले। परबाट मान्छेले देखेछ यसले मेरो आँप टिपेर खाने, आएर एक झापड हानेछ। तब त्यति बेला आँसु झर्यो। कहाँबाट? सुरु कहाँबाट भएको थियो? आँखाबाट। देख्यो केले? आँखाले। त्यही भएर कर्मको फल घुमेर पनि त्यसै गरी आउँछ हजुर। हाम्रो जीवनमा यताबाट उता, उताबाट उता आउँदै ठोकिँदै ठोकिँदै त्यो कर्मको फल आएर तपाईँले भोग्नै पर्छ। चाहे जो होस्, राजा होस् या जोगी, त्यसले कर्मको फलबाट कोहीपट्टि वञ्चित छैन। त्यही भएर जीवनमा सकेसम्म सत्य बोल्ने, सकेसम्म कहीँ झुट बोल्ने अवस्था आयो भने उठेर हिँड्नु बरु, त्यहाँ नबस्नु, उठेर हिँड्नु बरु, किनकि मुखबाट सकेसम्म झुट नआओस्। कहीँ कहीँ झुट बोल्न पर्ने अवस्थामा प्राण रक्षाको लागि मान्छेले झुट बोल्न सक्छ, प्राण रक्षाको लागि भनेको छ शास्त्रले। गाईको हत्या हुँदैछ भने झुट बोल्न पाइन्छ भनेको छ, ब्राह्मणको हत्या हुँदैछ भने पनि झुट बोल्न सकिन्छ भनेको छ। आफ्नो प्राणको रक्षा गर्नुपर्ने छ, सर्वस्व लुटिन लागेको छ भने पनि झुट बोल्न पाउँछ, तर त्योभन्दा बाहेक अन्य स्थानमा झुट नबोल्नु सकेसम्म। र यहाँ बार बार म यही अनुरोध गर्छु हजुरलाई, गृहस्थ जीवन त सबको छ, सबले गृहस्थ जीवनमा आउनु भएको छ। यो जीवनमा आइसकेपछि कर्म त गर्नु नै पर्छ। गर्दै जाँदा कहिले सत्कर्म होला, कहिले जीवनमा कहाँ पुगेला, कोसँग ठोकिन पुगेला, के होला। तर म त यही भन्छु कि हातले कर्म गरिरहनु भएको छ भने कहीँ कहीँ गल्ती हुँदैछ भने मुखले भगवानको नाम लिनु, ती गलत कुराहरू पनि इरेजरले मेटाए जस्तै मेटिन्छ कि हजुर। राधे राधे भन्दैनौ न त, अझ प्रेमले भन्दिन्न राधे राधे, अझ भक्तिको साथ भन्दिनौ राधे राधे। श्री हरि भगवानको
जय हो,
आजको आनन्दको भक्त र भगवानको।
जय हो।
मधुबनैमा राधा कृष्ण मनैमा,
मधुबनैमा राधा कृष्ण मनैमा,
जान मलाई मन लाग्यो वृन्दावनैमा।
जान मलाई मन लाग्यो वृन्दावनैमा।
मधुबनैमा राधा कृष्ण मनैमा,
मधुबनैमा राधा कृष्ण मनैमा,
जान मलाई मन लाग्यो वृन्दावनैमा।
जान मलाई मन लाग्यो वृन्दावनैमा।
ओहो जान मलाई मन लाग्यो वृन्दावनैमा।
जान मलाई मन लाग्यो वृन्दावनैमा।
बसौँ, सबैजना बसौँ, सबैजना बसौँ त। अब फेरि कथालाई थोरै जोड्छौँ, फेरि झाँकी पनि हामीले दर्शन गर्नु छ। बडो सुन्दर कथाको आनन्दमा छौँ। तब यसरी श्राप प्राप्त भयो, मैले हयग्रीव अवतार धारण गर्छु भनेर भगवानले वचन दिनुहुन्छ। हयग्रीव अवतारको बारेमा कतिजनाले सुन्नु भएको छ? एकचोटि हात उठाउनु त हेरौँ। हयग्रीव अवतार भगवानको। ल अब देवी भागवतमा सुन्न पाइन्छ है, कमसेकम 10-20 जना हुनुहुँदो रहेछ यत्रो हजारौँ भक्तमा। देवी भागवतमा भगवानको अनेक अवतार, वामन अवतार सुन्नुभएको होला, मत्स्य अवतार पनि सुन्नुभयो होला, वराह अवतार सुन्नुभयो होला, तर हयग्रीव अवतार भनेको चाहिँ के रहेछ भन्ने मनमा लागेको होला। हयग्रीव भनेको घोडाको स्वरूपमा भगवान आउनुभयो कि अगाडि कथा प्रसङ्गमा आउँछ। यहाँ यतिसम्म कथा, योभन्दा अगाडि मधुकैटभको प्रसङ्ग छ। परम्बा भगवतीले कसरी कृपा गर्नुभयो अरे मधुकैटभ प्रसङ्ग यहाँ आउँदछ। एकपटक भगवान श्री नारायण वैकुण्ठ धाममा शुक्ला गरेर सुतेर बस्नु भएको थियो। भगवानको कानबाट अचानक फोहोर निस्केछ कि कानेगुजी। त्यो फोहोरबाट दुईवटा दैत्य प्रकट भएछन्, जसको नाम थियो मधु र कैटभ। यी दुई दैत्यहरू यति धेरै शक्तिशाली भए, यति धेरै शक्तिशाली कि परम्बा भगवतीको ध्यान तपस्या गरेर भगवतीको आशीर्वाद प्राप्त गरे। भगवतीले वरदान दिनुभयो। कस्तो वरदान? तिमीहरूको मृत्यु कति बेला हुन्छ? जब तिमीहरू इच्छाले चाहन्छौ कि अब हाम्रो मृत्यु होस्, तब मात्र तिमीहरूको मृत्यु हुन्छ। इच्छा मृत्यु। जबसम्म तिमीहरूले आफ्नो मुखले भन्दैनौ नि हामीले अब मर्नुपर्छ, मार, तबसम्म तिमीहरूको मृत्यु सम्भव छैन। तिमीहरू अति शक्तिशाली बलवान भनेर माता भवानीले आशीर्वाद दिनुभयो। तब परम्बा भगवतीको आशीर्वाद पाएर मधु कैटभ आज गइपुगेछन् कहाँ? ब्रह्मलोकमा। ब्रह्माजी खुब त्यहाँ ध्यान तपस्यामा बस्नु भएको छ। चारैतर्फ जलै जलले जलमग्न संसार छ। त्यो जलमग्न संसारमा कमलको फुलमाथि भगवान नारायणको नाभिबाट प्रकट भएको कमल पुष्पमाथि ब्रह्माजी तपस्या गरेर बस्नुभएको छ। त्यही बेलामा मधु कैटभले पुगे, ओहो यो वृद्ध मान्छे को होला? सेतै दारी फुलेको छ, कपाल पनि फुलेको छ, यसलाई त हामी युद्धको लागि ललकारौँ। वर्षौँदेखि हामीले हाम्रो बल शक्ति सञ्चय गरेर राखेका छौँ, अब हामी गएर यसलाई अन्त्य गर्नुपर्छ, योसँग युद्ध गरौँ भनेर ब्रह्माजीसँग युद्ध गर्न लाग्छन्। ब्रह्माजी भाग्नुभयो, त्यहाँबाट भाग्दै भाग्दै आउनुभयो, भगवान नारायण समक्ष आएर प्रार्थना गर्नुभयो, प्रभु प्रभु रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। भगवान नारायणले यसो नेत्र खोल्नुहुन्छ, ब्रह्मदेव अरे के आपत आइपर्यो, के भयो हजुरलाई? मलाई मात्र होइन प्रभु, सारा स्वर्गलोकमा हाहाकार मचिसक्यो, सब देवताहरू भागाभाग गर्न लागिसके। एउटा एक जोडी दैत्य छन् दाजुभाइ, तिनीहरूले त बाहिर उत्पात गर्न लागिसके, के गर्ने लौ न प्रभु, हजुरले रक्षा गर्नु पर्यो। तब भगवान भन्नुहुन्छ, चिन्ता नगर्नुहोस्, म छु नि, मैले रक्षा गर्नेछु, चिन्ता नगर्नुहोस्। तब भगवान नारायण स्वयं युद्धको मैदानमा उत्रिनुहुन्छ। युद्धको मैदानमा उत्रिनुभयो। तब मधु र कैटभसँग 5000 वर्षसम्म युद्ध गर्नुभयो। 1-2 वर्ष होइन, 5000 वर्षसम्म युद्ध गर्दा पनि मधु कैटभलाई हराउन सक्नु भएन। अब के गरौँ त? तब त्यति बेला परम्बा भगवती जगतजननी आमाको याद आयो। हे जगदम्बा, हे भगवती, हे परम्बा, हे अम्बिका, अब हजुरको कृपाले मात्र सम्भव छ, हजुरको कृपा बिना म यी दैत्यको अन्त्य गर्न सक्दिनँ हे आमा भनेर आज स्वयं भगवान नारायणले उनै परम्बा भगवतीको स्तुति गर्न लाग्नुहुन्छ। स्वयं जगदम्बा भगवती आज सबै सबै सर्वमङ्गल सम्पन्ने, सबैलाई मंगल गर्ने वाली यस्ती जगदम्बा भगवतीको सबैले आराधना गरिसकेपछि आज आमाले आकाशवाणीको माध्यमले भन्नुहुन्छ, हे विष्णु तिमी चिन्ता नगर, भोलि युद्धको मैदानमा तिमीले मेरो स्मरण गर्नु र युद्धको मैदानमा तिमीले मेरो स्मरण गर्दा योग मायाको प्रतापद्वारा मैले मधुकैटभको बुद्धिमा प्रवेश गर्नेछु। या देवी सर्वभूतेषु बुद्धि रूपेण संस्थिता। बुद्धि भनेको को हुनुहुँदो रहेछ? को हुनुहुँदो रहेछ हजुर? जगदम्बा भगवती आमा हुनुहुँदो रहेछ। तै बुद्धिमा प्रवेश गरिदिन्छु। तब त्यही बेलामा के गर्नु? म बुद्धिमा प्रवेश भएको बेलामा तिमीले भन्नु कि हे मधु, हे कैटभ, तिमीहरूको प्रताप देखेर तब जब वरदान माग्छन् नि, त्यो वरदान मागेको समयमा तिमीले भन्नु कि त्यसो भए मलाई वचन देऊ, वचन माग्नु, वचन मागेर त्यसो भए तिमीहरूको इच्छा छ मलाई वरदान दिने भए मेरो हातबाट तिमीहरूको मृत्यु होस् भनेर वरदान माग्नु भन्नुभयो। र तब त्यही प्रकारले नारायणले युद्ध मैदानमा वरदान माग्नुहुन्छ र सो प्रकारले नै आज मधुकैटभको भगवान नारायणले उद्धार गर्नुहुन्छ। अब हामी दिव्य झाँकीमा प्रवेश गर्दैछौँ। त्योभन्दा अगाडि एउटा भजनको आश्रय लियौँ। हाम्रो सुरजजी कता हुनुहुन्छ? हजुरको भजन छ एउटा, बडो सुन्दर भजन छ है, यसमा साथ दिनुहोला। खुब आनन्ददायी भजन छ, सबैले गाउनुहोला, सबै नाच्नुहोला। पानी पर्दैछ नि, यो भगवतीको आशीर्वाद हो क्या, स्वस्ति वाचन गरेर दिँदै हुनुहुन्छ है। सबैजना उठौँ त एकचोटि, ल हेरौँ त कस्तो देखिँदो रहेछ, नाचौँ त एकचोटि एउटा भजनमा, अनि झाँकीमा प्रवेश गरौँ। श्री हरि भगवानको
जय।
हरि। लागिरहोस् यो मन भक्तिमा, बाँच्न पाऊँ प्रभुको शक्तिमा, हरि हरि बोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल। ल सबैजना उठेर है आनन्दपूर्वक। लागिरहोस् यो मन भक्तिमा, बाँच्न पाऊँ प्रभु हरि हरि बोल।
बाँच्न पाऊँ प्रभुकै शक्तिमा हरि हरि बोल। यो मन भक्तिमा बाँच्न पाऊँ प्रभुकै शक्तिमा हरि हरि बोल।
यो मानव चोलामा
यो मानव चोलामा हरि हरि बोल,
प्रभु नाम नै रहेछ अनमोल।
यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल।
प्रभु नाम नै रहेछ। सबैले दुई हात माथि गरेर ओहो जय हो
श्री राधे जय जय हो।
जय हो।
शाबाश।
मन लाग्छ तर्नलाई पार, आनन्द छ प्रभुको संसार, हरि हरि बोल।
तर्नलाई पार आनन्द छ
प्रभुको संसार हरि हरि बोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल।
यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल।
रहेछ नमो। हरि बोल।
श्री राधे। बाँचुन्जेल मोटो र घाटो हो, मरेपछि तिमी हामी माटो हो, हरि हरि बोल।
हे मोटो र घाटो
मरेपछि सबै
नै माटो हो, हरि हरि बोल। यो मानव चोलामा हरि हरि बोल,
प्रभु नाम नै रहेछ अनमोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल।
हरि नाम नै रहेछ नमो। श्री राधे हरि बोल।
जय हो।
जय जय हो।
जिउँदो छँदा दिन्छन् नि सलामी, मरे फाल्छन् लाउँछन् नि मलाम, हरि हरि बोल।
दिन्छन् नि सलामी मरे आउँछन् नि मलामी, हरि हरि बोल।
मरे फाल्छन्
यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ नमो।
मानव चोलामा प्रभु नाम नै रहेछ नमोल,
यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ नमो।
प्रभु नाम नै
नाम नै रहेछ नमो, हरि नाम नै रहेछ नमो, प्रभु नाम नै रहेछ नमो।
श्री हरि भगवानको।
जय।
अहिले नाच्दै गर्दा पानी परेको याद आयो? आएन नि? घरमा सुकाएको लुगा भिज्यो भनेर याद आयो? ल बसौँ एकछिन, बसौँ अब आनन्दले बसौँ सबैजना एकछिन, थोरै सम्मान छ फेरि।